हेलो एभ्रिवान, नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला। आज म चाहिँ यहाँ जाब्रियामा छु। ड्युटी जाँदैछु, तर हिँड्दै जानुपर्छ। बस स्टपदेखि करिब के भन्छ 15, म सिग्नल त अलिक छिटो हिँड्छु र 15-20 मिनटमा पुग्छु, नत्र साथीहरूसँग भयो भने त्यही 20-25 मिनट लाग्छ। यो चाहिँ यहाँ सर्टकटबाट हिँड्दैछु। यहाँ चाहिँ केही सरकारी अफिसहरू छ, यताबाट सर्टकट हानेर हिँड्छु म। के भन्छ, यतातिर चाहिँ यो जाब्रियाको पार्क रहेछ, यहाँ गएको छैन। एक दिन अलि आधा घन्टा पहिले आएर त्यहाँ जानुपर्ने छ। यो के गभर्मेन्ट अफिस हो कि के, अब हस्पिटल हो कि के हो, त्यति थाहा भएन। यहाँबाट चाहिँ म भित्र सर्टकट हान्छु कि उताबाट घुमेर जानु अलिक टाढा पर्छ, यहाँबाट सर्टकट हानेर जानुपर्छ। जाब्रिया हो, सालमियाबाट बसमा आउँछु, बसबाट यहाँभित्र बस आउँदैन कि, त्यही भएर। अनि यहाँबाट फेरि यताबाट अगाडि जानुपर्छ सिधै हिँड्दै। यहाँ चाहिँ यो सरकारी के कार्यालय जस्तो रहेछ, त्यहाँ चाहिँ जामियाहरू जस्तो के छ, रेस्टुरेन्ट छ। अनि यहाँ चाहिँ अलिकति ग्राउन्डहरू छ, यहाँ आइरहेको हुन्छ बच्चाहरू, मान्छेहरू खेलिरहेको हुन्छ। रोजै यो ड्युटी जाने रुट, त्यहाँबाट बसमा अगाडि झर्ने, यहाँबाट हिँड्दै जाने ग्राउन्डहरू छ। यो चाहिँ साँझको 21:30 भयो, 7 बजीदेखि मेरो ड्युटी स्टार्ट हुन्छ, 7 बजीदेखि बिहान 4 बजेसम्म। त्यो बेला पनि त्यही हो, त्यो बेला पनि त्यही हिँड्दै आउनु पऱ्यो, त्यहाँबाट बसमा आउनुपर्छ। यहाँ अगाडि रेस्टुरेन्टहरू छ यहाँहरूको, यहाँबाट सिधा अगाडि म जान्छु। यहाँ यो सिजर रेस्टुरेन्टहरू अनि मार्केट जस्तो छ यहाँ। यो रोड उताबाट पनि जान्छ, अलिक टाढा पर्छ कि, त्यही भएर म यताबाट सर्टकट आउँछु। यहाँबाट अब सिधा अगाडि उहाँसम्म हिँड्दै जाने हो, सिधै जानुपर्छ हिँड्दै सिधै अगाडि। त्यहाँ राउन्डबाट आउँछ, राउन्डबाट भन्दा नि हल्का अगाडि जानुपर्छ, त्यहाँबाट फेरि हल्का भित्र जानुपर्छ। यो जाब्रियाको खोल्न पनि यिनीहरूले यस्तो कुवैत त्यो कम्पनीले चाहिँ के गरेछ भने चाहिँ कुवैतीहरूलाई टार्गेट गरेछ कि, त्यही भएर त्यो कुवैती एरियामा मात्र खोलिरहेको छ। सबै ठाउँ यस्तै छ, प्रायः 6-7वटा यिनीहरूको ब्रान्च छ, सबै ठाउँ यस्तै यस्तै ठाउँ टार्गेट गरेछ। किनकि अब मेनु महँगो छ नि त, एउटै बर्गरको 3-4 केडीको बर्गर छ, अब नर्मलले त खाने कुरा भएन, त्यही अब स्पेसली भिआइपी। यो चाहिँ जाब्रिया कोअपरेटिभ सोसाइटी रहेछ यहाँ। अब यो सिग्नल छ होइन, त्यहाँ देखाउँछु। यो सिग्नलबाट पनि अगाडि जानुपर्छ, यो सिग्नल छ, सिग्नल क्रस गरेर सिधा अगाडि जाने। यो सिग्नल छ होइन, यहाँबाट सिधै अगाडि जाने। I love Jabriya लेखेको छ, बोर्ड छ। हो, यहाँ क्रस गरेर योभन्दा अगाडि जानुपर्छ। यस्तो रोड क्रस गर्नुपर्छ। रोड क्रस गर्ने बेला चाहिँ राम्रोसँग ध्यान दिएर गर्नु होला, जे पनि हुनसक्छ कति बेला होइन। रोड क्रस गरेर यो चाहिँ यो साइडमा सबै कुवैती गाउँहरू हो। यहाँबाट अगाडि हिँडेर फेरि त्यहाँबाट लेफ्ट हानेर भित्र जानुपर्छ। त्यहाँभित्र गएपछि चाहिँ ऊ छ किचन पार्क, किचन पार्कभित्र अनि रेस्टुरेन्ट छ। पहिला पनि एउटा भिडियो हालिरहेको छु मैले, तर त्यही पनि यो जाब्रियाको के कस्तो। यहाँबाट अगाडिबाट लेफ्ट हान्नुपर्छ भित्र। अगाडिबाट म लेफ्ट हानेर यहाँबाट अनि फेरि हल्का भित्र गएपछि किचन पार्क आउँछ। अब यहाँबाट धेरै टाढा छैन, 5 मिनट 10 मिनट भित्र जाने होइन। यहाँ जति पनि छ नि यो सब कुवैतीहरू हुन् क्या, कुवैतीको घरहरू हो यिनीहरू। मतलब अलि मतलब ठुलो फ्यामिलीवाला हुन्छ नि त, प्रायः त कुवैती नै हुन्छ यतातिर। यिनीहरूको अलग्गै एरिया हुन्छ क्या, त्यो हाम्रो त्यो काम गर्ने लेबरहरू बस्छ नि, त्यो एरियातिर यिनीहरू बस्न मान्दैन, डिस्टर्ब हुन्छ भनेर क्या, अब हल्ला धेरै हुन्छ नि त, त्यही भएर फ्यामिली एरिया अलग्गै हुन्छ यिनीहरूको। यहाँबाट फेरि राइट दिन्छु म, सिधा होइन, यता राइट जानुपर्छ। अनि त्यो अगाडि छ, अब त 2 मिनट लाग्छ। यो सब कुवैतीको घरहरू हो। त्यो अगाडिबाट अगाडिनिर गयो भने ठ्याक्कै त्यहीँ मोरैनिर छ किचन पार्क, हेर्न सक्नुहुन्छ। अब आइपुगेँ म, यो अगाडिको किचन पार्क हो, त्यो टावर देखिरहेको छ नि, यो सेतो सेतो बिल्डिङ किचन पार्क हो। छेउमा इन्डियन रेस्टुरेन्टहरू छ, डेलिभरी बोयहरू नास्ता वास्ता खाने, कहिले हामी पनि आएर खान्छौँ, जे खानु मन लागेपछि। यो अगाडिको यो इन्डियन रेस्टुरेन्ट छ, यो यतापट्टिको फ्रन्ट साइडको है, यो यतापट्टि अर्को साइडको। म अहिले चाहिँ जाँदैन, मेरो अन्डरग्राउन्डमा छ रेस्टुरेन्ट, अझै छ, 7 बजीदेखि स्टार्ट हो, 10 मिनट पहिले जान्छु। यो चाहिँ यतापट्टि ब्याक साइडमा हो, यतातिर मस्जिद छ, किचन पार्क भयो, त्यहाँ अगाडि बकलाहरू रेस्टुरेन्टहरू छ, यो पुरा साइडमा छेउछाउ जति पनि छ सब कुवैती एरिया हो। त्योबाट आएर फ्रेस भएर बसिरहेको छु। बिहान त्यही 4 बजे सकिन्छ, अहिले 4:45 भयो। बिहान त्यो बिल्डिङ तल आएर बसिरहेको छु। त्यहाँ ठिक छ है। भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। नयाँ नयाँ भिडियोहरू आउँदै रहन्छ, साथ सपोर्ट गर्दै रहनु होला। Thank you.